सबैलाई नमस्ते जोरले। आज मेरो श्रीमानको छुट्टी, आज मलाई फ्रेस गराउनलाई टुलिप फुलहरू देखाउन लानुहुन्छ रे।
क्राउली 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 कि के भन्ने।
म पनि एकदमै फुल हेर्नलाई आतुर छु।
In 100 yards, at the roundabout, continue straight to stay on Brampton Road.
हिजो जाने भनेको हिजोको प्लान एकदम पानी आयो, फेरि हामीले क्यान्सल गऱ्यौँ।
आज ठिकै छ अहिलेसम्म। अलिक बादल थियो, अहिले त घाम लागेछ।
घरमा फेरि हजुरले धेरै काम पनि गर्नुभयो हिजो होइन? घर सफा के अरे छानाहरू गटरहरू
अब
In a quarter mile, at the
सफा
त्यहाँ
roundabout, continue straight to stay on Brampton Road.
सफा गर्ने के के गर्ने काम गर्नुभयो।
Paint ल्याएर लगाइदिनु परेछ, नलाए नि हुन्थ्यो, अब अलि राम्रो हुन्छ कि भनेर, माथि छाना अलिक क्लियर हुन्छ कि भनेर। त्यो कति तिन वर्ष, 2 वर्ष 3 वर्ष भयो।
लाउने हो, आफूले मेन्टेन गरिराख्यो भने आफ्नै घर मेन्टेन भइराख्छ लङ लास्टिङसम्म। न्यानो कपडा लिनुभएछ के? रेन त देखाएको छैन नि होइन? आज रेनी त होइन,
छैन झन् यतिकै। अब
In half a mile, turn right onto
ल दिन राम्रै हुँदैछ, घाम लागेको छ अहिले। बिहान त अलिक भइरहेको थियो धमिलो, अब चाहिँ भरैसम्म अब यस्तो देखिएको छ क्या।
त्यही भएर ढिलै निस्क्यो।
अनि अहिले चाहिँ हामी M25मा हिँड्दैछौँ। अब 42 मिनटमा वहाँ पुग्ने देखाएको छ। अब बाटो कस्तो छ बिचमा, सायद ट्राफिक छैन होला। क्लियर भएको बेलामा 1 घन्टा पुग्ने रहेछ। अब अलिअलि त्यस्तै छ होला, त्यही 1 घन्टा 10-12 मिनट देखाएको थियो टोटल। अब टिकट चाहिँ वहीँ गएर लिने हो,
पाउँछ कि पाउँदैन बरु।
पाउँछ अलि पछि भए पनि। त्यहाँ देखाएको थियो एभाइलेबलै छ भनेर।
Exit the roundabout onto A22. Continue on A22 for 3/4 of a mile.
दुदु बजेलाई मजाले काठमाडौँ ल्याएर राख्न नै पाएन। कान्छा जन्मेको अर्को वर्ष हो कि कस्तो बित्यो बित्नु भयो। जे होस् हामी भेट्न त जान पायो।
In a quarter of a mile, at the roundabout, take the second exit and stay on
एकचोटि भेटेँ जसमा
हजुरले एकचोटि मात्रै है?
A22.
ए त्यति बेला दाइले जाऊँ भनेर नलगेको भए त झन् भेट्नै नभेट्ने रहेछ।
नभेट्ने रहेछ। भेटेँ मैले बजेलाई।
अनि मिनामकोट पनि जानुभयो।
अँ त्यहाँबाट मिनामकोट गएको।
निरा कस्तो राम्रो थियो है, कस्तो राम्रै थियो।
अँ नानी कस्तो राम्रो थियो त्यो बिचरा।
पाहुना पासलाई मान मान्यता गर्न जाने।
Exit the roundabout onto A22. Continue on A22 for 1 mile.
कति मिनट छ पुग्नलाई
22 मिनट
अझै? ए मलाई चाहिँ अहिले घाम जान्छ कि भन्ने डर मात्रै लागिरहेछ।
होइन हुन्छ दिनभरि यस्तो भएसम्म
ए हाम्रो बारीमा मल नपुगेको हो कि के हो जस्तो भएको छ रे।
होइन। अहिले त सर्लक्क आएछ नि त, अस्ति त्यो उन्द्रो नै ढिलो उक्लेर हो कि।
खासमा अस्ति नै त्यो जाली त अस्ति नै लगाएको भयो, पहिले लगाएर गएको साग गजब हुन्थ्यो कि त्यो ढुकुरहरूले खाइदिएर
अब अब भएन, अब पछि पो मलाई त्यस्तो भएर बल्ल भयो।
त्यो जाली।
अन्त पोहोरतिरैदेखि लगाउनु भएको जस्तै हुन्थ्यो के अरे, पोहोरतिर खानै पाएन
त्यही त नि, अब चाहिँ जाली चाहिँ लगाइराख्नु पर्ने रहेछ।
त्यसलाई चाहिँ मिल्छ अब।
यसरी नै ठुलो भएपछि त खाइ नसक्ने हुन्छ होइन, जाली चाहिँदैन होइन।
होइन अँ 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 ठुलो भएपछि चाहिन्न। कन्ट्री साइडतिर आयो
कन्ट्री साइड नै रहेछ क्या है टुलिप फुलेको।
उहाँ त्यो फार्म हो अन्त त्यो
मैले त टुलिप त होल्यान्डमा
पनि हुँदो रहेछ क्या भोलि पर्सि।
के हुने रहेछ?
त्यो फर्सी सर्सी के के सबै लगाउँदो रहेछ क्या। त्यो बेलामा पनि आउँछ नि मान्छेहरू हेर्न।
ए अनि लेभेन्डर कता हो तर?
लेभेन्डर भएको त अर्को ठाउँ यता कता। अनि उसहरू के अरे स्ट्रबेरी पनि गर्छ क्या।
स्ट्रबेरी एकदमै भुटुक्कै त लाग्दैन मलाई, एकदम खाम खाम मैले बाध्यता भएर खाने मात्रै हो, हजुरले कर गरेर त्यस्तो धेरै खानु मलाई के। ब्लुबेरीहरू पनि करै गरेर खानु। अर्कै दुनियाँमा
मोटरसाइकल टोलीहरू आएर रहेछ कि पछाडिबाट पनि आएछ।
ए
यिनीहरू ग्रुप रहेछ क्या।
अर्कै दुनियाँमा आए जस्तो भएछ है। अनि कस्तो कस्तो के अरे क्याम्पेन गरेर बस्ने ठाउँ पनि भेट्यो,
यो चाहिँ कन्ट्री साइडको
In a quarter of a mile, at Newchapel Roundabout, take the third exit onto West Park Road, B2028.
अनि यस्तो वन्य जन्तुहरू संरक्षण गरेर राखेको ठाउँ पनि भेटियो। अनि यस्तो राम्रो रहेछ।
मजा पनि रहेछ।
ऊ हेर्नु न, यो जङ्गलहरू नि कति राम्रो,
भर्खर पलाएको। ओ यता पनि ऊ रहेछ जस्तो छ के अरे नर्सरी हो कि के हो।
प्लान्ट्स एन्ड गार्डन्स। अनि त्यो फ्लोरिङ लिङफिल्ड, राम्रो राम्रो ठाउँ रहेछ यतातिर
है
नेचरसँग।
यिनीहरूलाई पछ्याउनु पऱ्यो। गेटविक त यतै पो रहेछ त यार। यताबाट जाने गेटविक देखाएको छ।
धेरै छ
ए यहाँ पनि कस्तो मजाको ठाउँ रहेछ।
त्यही त।
ए के रहेछ यहाँ?
Speed company, London temple visitor centre, temple रे टेम्पल के को टेम्पल रहेछ यहाँ?
यिनीहरूको ग्रुप हो कि मोटरसाइकल चारवटा।
ए
यिनीहरू पछि पछि जानु पऱ्यो।
वेदरले पनि साथ दिएछ आज त।
चल चारजना रहेछ यिनीहरू।
हिजो आएको भए त बर्बादै हुने रहेछ है बुढो।
हिजो काम गरेँ ठिकै भयो। अब अहिले त्यो ड्राई पनि भइरहेको छ।
हिजो त पानी पानी पानी।
अब त्यो ठ्याक्कै पानी परेन भने अब पेन्ट गरिदिन्छु। यता त 60को पो रहेछ त, त्यही भएर त्यो मोटरसाइकल कुदेको छु त।
60 एमपिएस रहेछ। ए
अझै पछाडिबाट आएको छ हौ मोटरसाइकल।
ए
स्लो स्लो भनेको छ यता। बेन्ड छ क्या। कुदायो मोटरसाइकल एउटा उछिने मोटरसाइकल यिनीहरू ग्रुप होला।
मेरो सानोले नि मोटरसाइकल को टेस्टमा बस्छु भन्दैछ, अनि मलाई अलिक डर लाग्ने,
फरक त्यति पो हुँदैन त्यही
अनि फेरि अलि चिसोमा चलाउन पनि गाह्रै
रहर लाग्यो। के छ यतातिर? यता त ठुल्ठुलो रुख रहेछ त दाहिनेतिर।
रुखहरू भित्र
के रहेछ कि
जे होस् एकदम।
आमा मजाले बस्ने।
In a quarter of a mile, at the roundabout, continue straight to stay on West Park Road, B2028.
यहाँ 40 MPS रहेछ। कस्तो आनन्दको घर, आनन्दको बस्तीहरू। तर घामै नभेट्ला जस्तो के, सबै रुखै रुखले ढाकेछ।
यो चाहिँ एकदम घाम लाग्ने बेलामा भयो भने ठिक छ क्या, शीतल। ए यतातिर त रहेछ
ग्याटविक क्राउली
क्राउली। अब 9 मिनट छ। यो पनि गेटविक क्राउली जाने ठाउँतिरै रहेछ यिनीहरू पनि अगाडि अगाडि।
त्यहीँ जाने होला कि तिनीहरू।
त्यहाँ त के जाँदो होइन, त्यही जान आए जस्तो है। माथि उसमा रहेछ क्या, अलि माथि
यता त जरायाहरू पनि हुने रहेछ।
छ नि। यता कन्ट्री साइड छ। अब हामी चाहिँ 2
जा भने
यहीँ पो रहेछ है, तर यसले त अलिक तल देखाएको थियो त, ल सोध्नु पर्यो। तर यहीँ हो। Okay, is this the place they see the tulip?
Yeah, Tully's Tulips, yeah.
Okay. Thank you. Tully's tulip farm आइपुग्यो है हामी। अब चाहिँ हामी अगाडि जाँदैछौँ टुलिप फुल हेर्ने। यहाँ पनि रहेछ लन्डन आएको जस्तो पिङ्क।
किनेर नि लानुपर्छ।
ए यहाँ पुरा बटरफ्लाईहरू कस्तो मजाले ऊ पकारियो जस्तै चलिरहेछ नि त्यो त। ल टुलिप फुलहरू। अनि तल चाहिँ फार्म छ अरे। ओ मान्छेहरू आएको छ यहाँ बस्ने खाने पुरा रहेछ। यो हेर नि, यो त रबरको जस्तो देखिएको त पुरा ऊ नै रहेछ नि त।
नेचुरल भने
अँ ल सबै मान्छेहरू चाहिँ घुम्न आउँदो रहेछ यहाँ। यता हेर्छ, उता फार्मतिर यो सबै रहेछ।
कताबाट जाने?
यता पनि रहेछ क्या सब। ल पुरा के हो, चक्लेट कुकिजहरू।
जाइन्ट कुकिज पपकर्नहरू
मान्छेहरू यहाँ छ। एकछिन घुम्न जाऊँ यहाँबाट, अहिले पछि आएर कफी सफी खाउँला। मान्छेहरू सबै आएको छ नि यहाँ घुम्न। आज घाम पनि लागेको छ, बुढाबुढीहरू लगाएर कस्तो मजाले टेन्टमा बसेर चियापानी गर्दैछ। पुरा
त्यो हटडगहरू पाउँदैछ,
खाउँला त्यहाँ एकछिन घुमेर पनि पहिला भर्खर अहिले घरबाट चियापानी गरेर आएको।
बर्गरहरू हटडगहरू।
एकछिनपछि चाहिँ सबै घुमेपछि फेरि स्न्याक खानु पऱ्यो नि त। यहाँ आएपछि यहाँको कफी कस्तो छ, हटडग कस्तो छ खानु पऱ्यो। रबरको जस्तो देखिने है यो सबै पुरा नेचुरल।
आर्टिफिसियल फुल जस्तो देख्ने के।
त्यही मान्छेहरू पुरा चियापानी खाँदैछ। यहाँ अगाडि ब्लुम बार।
टेस्ट अफ होल्यान्ड
पानीमा पनि यस्तो मजाले राख्दो रहेछ पुरा जतासुकै लाइटिङहरू। ए यता तलतिर जाने हो यहाँबाट यसरी। ओ यहाँबाट यतातिर फुलहरू रहेछ पोखरीभरि।
विभिन्न सेपको फुलहरू,
तालमा नि फुल, गमला ठुल्ठुलो गमला राखेको छ पुरा।
साउन्ड बक्सहरू ठुल्ठुलो राखिदिनु।
एकै ल्याएर यहाँ छ मसरुम रहेछ, मसरुम। ए तेरी के के बनाएको हो पुरा। यिनीहरू चाहिँ आर्टिफिसियल। ए सबै लाइट चाहिँ रातिमा लाइट राम्रो देखिँदो रहेछ क्या पुरा लाइट। ओहो रुखमै यस्तो बनाएको नि यार, पुरा रुखैमा यस्तो पुरा कसरी ग्लो। ए लाइट रहेछ नि यतातिर चाहिँ ठ्याक्कै। यो चाहिँ वासरुम हो जेन्टलम्यान जेन्ट्सको, कस्तो सफा छ यस्तो बन्दोबस्त पुरा। टोयलेट पनि जतासुकै। यहाँ चाहिँ लेडिज रहेछ, लेडिज। यो चाहिँ जेन्टलम्यानको टोयलेट कस्तो सफा छ। यो चाहिँ सफा हुने मान्छेहरू सबै उनीहरूले ठ्याक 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 राखिदिने। अब चाहिँ यता पक्का फिल्डमा जानुपर्छ। म चाहिँ एकछिन देवीलाई पर्खेको, ऊ चाहिँ टोयलेटमा गएको छ। ऊ निस्क्यो भनेर जाऊँ भनेको, ऊ आइपुगेको छैन, निस्किएछ है बल्ल।
टोयलेटबाट। म चाहिँ पर्खे पर्खे। ल अब उता अगाडितिर जाउँ, फिल्डतिर। उता जान्छ?
फिल्डमा जाने हो, फिल्डमा।
यतापट्टि छ, यहाँ पनि रहेछ, यता पनि रहेछ।
ल जाऊ,
कता हो जाने?
कताबाट जाने हो बाटो?
ल हामी चाहिँ अब अगाडितिर जाँदैछौँ फिल्डतिर।
डिफ्रेन्ट
त्यहाँ चाहिँ धेरै फुलहरू भएको ठाउँमा ए मान्छे चाहिँ छपक्क आउँदो रहेछ। विकडेजमा नि यस्तो, अब विकेन्डमा झन् कति छ आउँछ। यहाँ चाहिँ घोडा, अघि मैले देखाएको घोडा त्यही रहेछ नि त। ल घोडा यो चाहिँ पक्का। ल यत्रो ठुलो फिल्ड। ल यहाँ चाहिँ मृग जस्तै, यता पनि। अरे यहाँ भोलि पर्सि त्यो ऊ पनि हुँदो रहेछ क्या, त्यो पम्पकिनहरू के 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 के, आमा पुरै यत्रो ठुलो।
होल्यान्डमा भन्दा त ठुलो देखेँ त मैले त।
उता नि छ होला नि एउटा, यो ठाउँ ठाउँमा छ यस्तो। यो चाहिँ हाम्रो नजिकको पर्ने भएर ओ यस्तो ठुलो मृग, ए हरिण। ल ए पुरा फिल्ड त्यो रबरको जस्तो देखिने कि। ल पुरै यति धेरै फाँट हुँदो रहेछ, यता नि त्यत्तिकै छ। ल एकछिन त, एकछिन हौ।
हेर्नलाई हो, छुन पाइँदैन।
ए हेर पुरा टुलिप फुलको फार्ममा गार्डन पुरै जतासुकै फुलै फुल रहेछ। मासतिर त्यत्तिकै छ, यतातिर त्यत्तिकै अर्को जस्तो देखिँदो रहेछ नि त।
यो सेतो भएर म यता आएको कि मेरो ड्रेससँग म्याचिङ भएर।
बच्चा हेर न बच्चा,
कति राम्रो राम्रो बेबीहरू।
हेलो आमा
क्युट है, कति
Ava, run. Go that way. Run that way. No, run that way. Run that way. Run that way.
बच्चाहरू खेल्दैछ।
Go, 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 Ava, go, go, Ava, go. Go.
ल
Go get him, go get him.
ल पुरा यस्तो मजाले हुँदो रहेछ नि त। कलर कलरको यहाँ चाहिँ छिर्के बिर्के, अनि यहाँ अझै कस्तो पिङ्क पिङ्क रातो रातो, कति थरीको हो, हरेक कलर। ल के मजा भयो आजको भिजिट चाहिँ। पुरै फुलै फुल जता पनि फुलै फुल। ल
रमाइलो भएको आज हामी छुट्टी भएर कस्तो दामी फुल फुलेको छ कि।
ल एउटाले फेरि यता लाइभ गर्दै रहेछ।
होल्यान्डमा त हेरेको हो, त्योमा पनि
फुल तिम्रो रहर पुग्यो अब आज।
म त बिच बिचमा हिँड्नु पऱ्यो फुल।
आर्टिफिसियल जस्तै देखिँदो रहेछ नि त ट्याक्कै। ल अगाडि अगाडि गर्दैछ, जाँदैछ एकजना देवी। ल ए माथिसम्म रहेछ, अब कति धेरै रहेछ।
दामी फुलेछ ल।
अनलाइन लियो भने अलि सस्तो रहेछ, यहाँ आउँदा अलि महँगो रहेछ।
टिकट
ल अगाडि जाँदैछु। देवी चाहिँ गइसकेको छ अघि नै अगाडि, अब उसलाई भेट्न जानु पर्यो। म चाहिँ यहाँ अलिकति मेरो यहाँ सेटिङ गर्दाखेरि पनि ढिलो भयो। पुरै कोही सेतो, कोही पहेँलो, कोही कस्तो कोही कस्तो, कस्तो मजाको हुँदो रहेछ पुरा मान्छेहरू। ए क्यामेरा लिएर पुरा खिच्दैछ। यहाँ माथि पनि रहेछ, के हो यो माथि? यहाँ चाहिँ अब के गर्दैछ है?
अलिक ब्याट्री मैले सकाइदिएँ अघि नै।
ब्याट्री लो भयो। यो उस पावर ब्याङ्क ल्याउनु पर्ने कता छ आजभोलि त्यति नचलाएर। ल त्यहाँ चाहिँ कलर कलरको रहेछ यहाँ माथि, सेतो कुनै कस्तो खालको पुरा। ल बुढाबुढी
ओ मास्टर पनि त्यति नै धेरै फुलहरू कता जाने कता जाने हेरेर त साध्य नै छैन।
सबैतिर छ नि ठ्याक्कै अलि रहेछ एकदम उस टाइम हेर्ने टाइम। ए त्यो त
अझै 2 हप्ता त बस्छ होला यो फुल त, बस्छ बस्छ
यो यिनीहरूको भनाइअनुसार यो महिना अथवा अर्को महिनाकै स्टार्टिङतिर चाहिँ यसको
त्यहाँ बस्नु सक्छ।
ल हामी टपमा आइपुग्यो। अब एकछिन आराम गर्ने अरे त्यहाँबाट।
ट्युलिप काम गर्नेहरू हेर्नु न त्यहाँ के छर्दैछ।
यो मैला सफा गरेको, मैला सफा गरेको त्यो खसेकोहरू भएकोहरूलाई।
ए मैले टिप्दै गरेको रहेछ।
अनि कसैले मैला छोडेको छ भने
फुल किनेर लान पाउँछ नि कता हो?
त्यो अगाडि पसलमा हो त्यो त, यदि चाहियो भने त्यो किनेर लान पाउँछ।
ए माथितिर जानुहुन्छ भने जानु, म त नजानु पर्ला।
बन्च बन्च
के छ हेरेर आउनु पो माथि।
माथि केही छैन।
अनि मलाई फोन गर्नु।
यहाँको स्टाफहरूलाई सोधेको, त्यहाँ माथि चाहिँ यस्तै फिल्ड छ अरे है, यस्तै छ अरे। अनि त्यहाँ माथि माथि मार्कीमा फेरि ऊ त्यो माथि देखिएको ठाउँमा चाहिँ कफी सप छ अरे के, कफी पिउने भयो। ल अब उतै जाउँ अब एकछिन यहाँबाट। ल अहिले हामी चाहिँ अलि माथि आइपुगेका छौँ। यहाँ चाहिँ
यहाँबाट बल्ल सबैलाई सबैतिर भ्याउनु रहेछ।
यहाँबाट चाहिँ सबैतिर देखिँदो रहेछ।
उता उता
पुरा यति ठुलो रहेछ। यतापट्टि यो हामी हेरेर यो तलतिरको त्यही हो। अनि यो टाढा अनि यता माथितिरपट्टि चाहिँ त्यहाँ माथि चाहिँ कफी सप रहेछ। अनि माथि पनि अर्को फेरि त्यस्तै फिल्ड रहेछ क्या, त्यस्तै ठुलो।
कति ठुलो के बाप।
अब हामी त्यता माथितिर जान्छौँ। दिन पनि कस्तो राम्रो भयो आज। ल त्यो चाहिँ माथिको भयो, यो चाहिँ अघि घुमेको, यो चाहिँ अघि हामीले घुमेको ठाउँ यो चाहिँ यति धेरै छ कि मान्छे आएकै आएकै। ल अब म चाहिँ माथितिर लाग्दैछु। यता चाहिँ कफी खाने मान्छेहरू भोक लाग्दाखेरिमा खानेकुरा ल्याएर खाने यो भइहाल्यो। हामी चाहिँ माथितिर लाग्छौँ। बिचरा गरिने बजाइहरू यस्तो लिएर पनि आइरहेछ। ल यहाँको सबै टिपिसकेको रहेछ। यस्तो हुँदो रहेछ टिपेको हेर त। यो चाहिँ टिपेको पुरा खाली गरेछ यो चाहिँ। अब यही अब कति यिनीहरूले प्रिजर्भ गरेर राख्यो होला नि त, कति बिक्यो होला, कति कति दिनको लागि
टुलिप मात्रै नि फोटो खिच्नु नि।
ल्याएको। अनि पुरा त माथि नै यत्तिकै रहेछ नि त, कति ठुलो फिल्ड रहेछ यहाँ माथि, उत्तिकै रहेछ। ओहो
अब चस्मा नलगाउँदा त कस्तो ट्यारा घाम।
घाम छ नि पुरा यस्तो खालको। यता
यहाँ खाली नदेखाउने कि, यता बिचतिर मात्रै खिच्ने के।
के छ त यहाँ? फोटो खिच्नेमा ठाउँ रहेछ कि हो? सबै उता गएको छ त। ओहो ठुलो मिरर रहेछ नि त फोटो खिच्ने ठाउँ, त्यो मिरर रहेछ क्या ठुलो,
नि है।
त्यही भएर फोटो खिच्ने यताको देखाउँदो रहेछ क्या त्यहाँ, त्यही भएर सबै त्यहाँ गरेर घुमाउँदो रहेछ।
खिच्दो रहेछ है। हजुर मेरो खिच्न पठाउनु न कसैलाई। के आज ट्र्याक्टर चलाउने हो?
चलाउने हो नि त यहाँ यसको यसो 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 गरेर ट्र्याक्टर चलाएर
आजको जागिर। अनि यो सबै लुक आफ्टर गर्ने फ्लावरहरू, टुलिपहरूलाई पुरा उ गर्ने पुरा।
ल भयो होला, अब जान्छ।
ल ल,
ल भयो,
कसैले उ गरेछ कि भनेर हेर्ने होला, फुल टिपेछ कि भनेर।
पुरा भुलिसकेको छ। ल त्यहाँ पनि मैले जस्तै ऊ चलाएछ, ट्र्याक्टर चलाउने गएछ एउटा नानी। अब यता चाहिँ कफी सपतिर जाने, कफी सफी खाने, त्यहाँबाट उतातिर जानुपर्ने होला। रहेछ यता। यता आइसक्रिम रहेछ, माथि रहेछ कफी। तलतिर गएर खाने हो कि यतै खाने हो?
चल्दो रहेछ।
यो चाहिँ अर्को खालको जस्तो रहेछ है। यो गाउँघरतिर कुन के हो लहरे जस्तो रुखमा हुने जस्तो जस्तो रहेछ, तर यो टुलिप नै रहेछ सबै। ल टुलिप फार्म।
ए यहाँ खिचौँ बुढाबुढीको सेल्फी। आउनु सेल्फी खिच।
ल यो चाहिँ ल ल अब हामी चाहिँ फर्किँदैछौँ माथि टपकोसबाट हेरेर।
रमाइलो भयो मलाई त।
दुईवटा रहेछ, एउटा तल एउटा माथि। हामी चाहिँ पहिला तल घुम्यो अनि यो चाहिँ माथिल्लो हो, यो पनि सकियो। मान्छेहरू चियापानी गर्दैछ, सबै आएर रमाइलो। आज दिन पनि राम्रो भयो। ल यहाँबाट चाहिँ पुरा तलतिरको पुरा देखिँदो रहेछ टपबाट। रातिमा चाहिँ अलिक राम्रो देखिन्छ होला। फेरि यहाँ चाहिँ के लगाएको रहेछ, लगाउनु लगाएको रहेछ, पुरा रेडी बनाउँदैछ। जुत्ता त रहेछ त यहाँ,
यता फ्याक्ट्री नै हुन्छ नि त यस्तो त्यस्तो अलिकति
पुरा जुत्तै जुत्ताका लभ साइन
होल्यान्डकै भाइब्स ल्याउने भनेर टाँसेको होला जस्तो लाग्यो मलाई।
हो, पुरा जुत्ता लगाएर कति छ जुत्ता।
खिचौँ फोटो पनि खिचौँ न एउटा सेल्फी। हजुर मेरो
ल अब जाने बेला भयो है, अब तलतिर
अब जाने, अब त्यहाँ चिया पानी गर्ने जाने है, खाजा खाने अनि जाने।
चियापानी ल
आउनु मजाले घुम्यो, कस्तो रमाइलो भयो कि।
ल हुन्छ।
आम्मामामामा।
अब हामी जाँदैछौँ, फर्किँदैछ। अब तल इन्ट्रेन्सतिर जाने हो। कार त्यहाँ पार्क गरेको छ। अनि त्यहाँ गएर अलिअलि
अझै पनि सबैजना आउन सक्नुहुन्छ है।
चियापानी गर्ने।
2 हप्ता जस्तो त रहन्छ यो फुलहरू।
त्यो हप्ता चाहिँ के त्यही होला। अब यो महिनाको लास्टसम्म
त्यसपछि लेभेन्डर लाउने हो कि होइन होला, किनभने यो त फेरि अर्को साल पनि आउँछ नि।
लेभेन्डरको लागि त अब त टुलेट भयो नि, अब पलाउनु पऱ्यो। त्यो अर्कै ठाउँमा चाहिँ यहीँ ऊ त्यो त्यतातिर पो लगाएको छ कि त्यहाँ है, त्यो होला।
सायद होला, उता पल्लोपट्टि चाहिँ लेभेन्डर होला कि।
फेरि त्यहाँ
त्यो कतै सूचनाहरू टाँस्यो होला नि, इन्फर्मेसनहरू।
लेभेन्डर के छ होला त्यहाँ। अनि पम्किनहरू पनि लगाउँदो रहेछ। उता त्यो रेडी बनाएको प्लास्टिकले छोपेको त्यो उ गरेको हो कि के हो।
दामी छ। यस्तो बुढा बुढीहरू नि बिचराहरू यस्तो आएको छ। कति
ए सब आएको छ हेर्न आएको छ, इन्जोय गर्नु पऱ्यो नि त। अब बसिराखेर के गर्ने हो।
प्रकृतिले दिएको उपहार हो कि यो। प्रकृतिले यस्तो राम्रो राम्रो कुरा क्रिएसन गर्छ। अब यो सबै कुनै चिज पनि पर्मानेन्ट छैन नि, सबै अब झर्छ।
रबर जस्तो देखिने नि त। अनि फुल्न परे सबै एकैचोटि फुल्ने के, अनि रबरको जस्तो कहाँ पक्का फुल होला है मलाई।
अब सबै फुल्यो फल्यो झऱ्यो, फेरि
पक्कै हेर्ने मान्छे त
नेचरले प्रकृतिले फेरि ब्यालेन्स मिलाउँछ।
जति बसे नि हुँदो रहेछ। ऊ भएपछि भित्र आएपछि अनि खानेकुराहरू पनि लिएर आएर यहीँ मजाले चियापानी गर्न नि मिल्ने रहेछ। बस्ने ठाउँ पनि छ, टोयलेट छ, सब बन्दोबस्त।
आउटिङ आउने
ए भिडियो बनाएछ, टिकटक बनाएछ,
दामी छ, यस्तो दामी। अघिकै ठाउँ नगएर सर्टकटको बाटो जाने छैन होला।
सर्टकटको बाटो खै।
ऊ छ होला ड्याडी, ऊ यताबाट जाऊँ बायाँबाट है। अब अघि हामी उता दायाँबाट आएको जस्तो लाग्छ मलाई।
ल ल अघिको ठाउँ आइपुग्यो। यहाँ हामीले फोटो खिचेको। अब चाहिँ हामी अगाडि बढ्दैछौँ, अगाडि बढ्दैछौँ।
भेराइटिज टाइपको फुलहरू पायो भने लानु हुन्थ्यो, तर एउटै कलर
होइन छ छन तिनीहरू छ होला।
एउटा एउटा गरेर मिक्स सबै दियो।
ल है, मान्छे पनि फुलै फुलको मान्छे रहेछ यहाँ। ल फुलै फुलको मान्छे, छाता ओढेछ फुलको। ल अब यहाँको भिजिट पनि सक्यो, अब घरतिर फर्किँदैछौँ।
कति बजी भयो?
खाजा खानपिन भयो। अब यहाँबाट 1 घन्टा कति भनेपछि 1 घन्टा 7 मिनट देखाएको छ,
खाजा साजा खानालाई लाग्यो होला आधी घन्टा कि पौनी घन्टा
लाग्ने भयो नि। अनि जे होस् अब मान्छेहरू खुब आउँदो रहेछ। अब लागौँ।
लाग्यो।
ल 1 घन्टा 7 मिनट देखाएको छ क्या। अब उहाँ पुग्नको लागि
कति बज्यो? What time is it?
3:15 भइसक्यो।
ल 3:15,
ल अब जाऊँ त जाउँ।
4:15तिर पुग्ने रहेछ। 15, 20, 25, 25तिर
15 होइन 20 25 4:30तिर बाटो कस्तो हुन्छ
बाटो कस्तो हुन्छ।
अब
ट्याक्सी पनि पिकअप गर्न आउने रहेछ,
आउँछ नि। उफ मान्छेहरू त्यस्तो ट्याक्सी लिएर आएको छ पुरा।
मान्छेहरूले ट्याक्सी लिएर आउने रहेछ।
Continue for 2 miles.
एकदम वेदरले साथ दियो कि हावा भनेको पटक्कै नचलेको है।
This route avoids road closures on the M23. You're on the fastest route. You will arrive at 4:23 p.m.
4:20 PM रे। फास्टेस्ट बाटो जाँदैछौँ के अरे।
त्यो त गाडी आएको छ हेर त।
पार्क एन्ड राइड। हामी यताबाट आयो है, अब यताबाट जाने रहेछ है।
त्यही त।
कस्तो बाटो बनाएको त्यस्तो टाइपको।
ल अब घरतिर लाग्यो, 3:16 भएछ। जे होस्
एकदम रमाइलो भयो।
घाम लाग्यो, ठिक भयो।
त्यही त बुढा बुढीहरू नै आएको बिचराहरू।
भोलि पर्सि फेरि त्यो अर्को के भयो भने फेरि हामीलाई अर्को
नेचरसँग खेल्नुपर्छ।
के छ
उपहार दिएछ नि, त्यसलाई भरपुर सदुपयोग गर्नुपर्छ।